मम्मी एउटा हस्पिटलमा, छोरी एउटा हस्पिटलमा हैन?
हजुर।
अहिले छोरीलाई अर्को हस्पिटलमा चेक गराउँदैछौ हैन?
हजुर, लुम्बिनी हस्पिटलमा चेक गर्दैछ। मम्मीको फेरि उही भरतपुर हस्पिटलमा चेक भइरहेको छ।
दर्शकवृन्द, आमाकै पिरले गर्दा छोरी पनि बिरामी परेर हस्पिटलमा उपचार गराइरहेकी छिन्। विष्णु बहिनी मात्रै 12 वर्षकी भइन्। आमालाई क्यान्सर भयो। अहिले आमा चितवन हस्पिटलमा उपचार गराइरहनु भएको छ। त्यही पिरले गर्दा छोरी पनि बेहोस भइरहेकी छिन्। विष्णु बहिनीलाई एक हप्ता अगाडि हामी बुटोल पठाएका छौँ उपचारको लागि। दर्शकवृन्द, हामीसँग विष्णुको बुवा सम्पर्कमा आउनुभएको छ। अहिले हस्पिटलमा विष्णुको आमाको उपचार गराइरहनु भएको छ भने विष्णु चाहिँ अर्को हस्पिटलमा छिन्। बुवा नमस्कार।
नमस्कार हजुर।
कस्तो छ नि अहिले बिरामीलाई कस्तो छ, हजुरको श्रीमतीलाई कस्तो छ?
अहिले त्यस्तै छ अरे हेर्नुहोस्, पहिलाभन्दा त धेरै ऊ भएछ। भोलि फेरि एमआरआई गराउनु पर्ने छन्।
हजुर।
एमआरआई गराउन फेरि यो प्राइभेटमा जाने अरे, अब कति लाग्छ केही थाहा छैन। हेर्नुहोस्, यो भदौ पनि पुरा बस्नुपर्छ होला सर।
हजुर।
सेकाइ अझै बाँकी छ।
हजुर। अनि हजुरको छोरी विष्णु पनि फेरि बिरामी भएर है हामी चाहिँ करिब 5-6 दिन अगाडि चाहिँ हामीले बुटोल पठाएका छौँ नानुलाई
हजुर।
हैन?
हजुर हजुर।
त्यही आमाकै पिरले गर्दाखेरि भन्ने कुरा सुन्थेँ।
खै नानी पनि के टेन्सनले के टेन्सन, अब त्यत्रो बालका हुन त जसलाई पनि माया चाहिँ लाग्छ आफ्नो मम्मीको। एकदम चाहिँ त ऊ भयो,
गाह्रो भइरहेछ हैन?
हजुर।
अनि छोरीसित कुरा भइरहेछ, विष्णु छोरीसित?
हजुर भइरहेछ। नानीलाई पनि एकदम गाह्रो गाह्रो, एकदम पहिलाभन्दा टेन्सनमा छ।
हजुर।
मैले भन्छु के अरे टेन्सन नगर छोरी भनेर भन्छु के अरे, तर अब के गर्ने, अब बालक हो, अब उसले टेन्सनै लिएको ल्याइ छ। म पनि यहाँ अभाव छ हेर्नुहोस्, होटलमा अब बिल बुझाएको छैन अझैसम्म, 2 महिना भयो, 2 महिना त यति आयो।
कस्तो जहाँ पीडा छ त्यहीँ झन् धेरै पीडा थपियो हैन?
एकदम।
ठिक छ, पिर नगर्नुहोस् हैन। हामी चाहिँ अब तपाईँलाई गर्न सक्ने सहयोग हामीले गर्नेछौँ। धेरैले हेर्दै हुनुहुन्छ भिडियो, तपाईँलाई धेरैले सहयोग पनि गरिरहनुहुन्छ हैन।
हजुर।
पिर नगर्नुहोला, अब के गर्ने।
हजुर। हजुर। के गर्ने हेर्नुहोस्, त्यस्तै पऱ्यो। अब खाना खाइदिन्नन्, कति गाली भन्छु होइन, खाना खाए त तागत लाग्छ भन्ने, अनि खानै मिठो हुन्न मलाई भन्छन्। अब बिमारीले पनि मै बिमारी भयो हुन लागेँ हेर्नुहोस्, अब उनको टेन्सनले गर्दाखेरि के गर्ने। अब भोलि 7 बजेको टाइम दिएछ, उहाँ एमआरआई गराउने भन्ने, बाहिर गराउने हो प्राइभेटमा, अब कति लाग्ने के गर्ने हो थाहै छैन। अझै होटलमा बिल तिर्ने होइन, अब 2 महिना त यति आइसक्यो, भदौ पनि पुरा पुरा लाग्छ कि जस्तो छ। खै के गरौँ, के गाह्रो गाह्रो भएछ हेर्नुहोस्, एकदम गाह्रो भयो। त्यत्रो पैसा उहाँ पहिला पनि आएको थियो, त्यो पैसा चाहिँ उहाँ सबै दिल्ली त भइसक्यो हेर्नुहोस्। अब मान्छेले सरकारी भन्छ, सरकारी भने पनि अब केही नामको सरकारी मात्रै छ, जता गयो उतै पैसा, जता गयो उतै पैसा हेर्नुहोस्, त्यस्तै छ हेर्नुहोस्।
हजुर हुन्छ, ठिक छ, आफ्नो ख्याल गर्नुहोला। नानीसित नि म कुराकानी गरिरहेको छु, विष्णुसित पनि।
हजुर।
अब रिपोर्ट आउँदैछ भन्ने कुरा सुनेको छु, भोलि देखाउने हो रे रिपोर्ट चाहिँ।
हजुर हजुर। हजुर हजुर।
पिर नगर्नुहोला, हामीले गर्न सक्ने सहयोग हामीले गर्नेछौँ है।
हजुर।
मजाले आफ्नो ख्याल।
विष्णुको मम्मीसँग यसो कुरा गर्नुहुन्छ र?
विष्णुको मम्मीसँग दिनुहुन्छ र दिनु न,
ल।
बिरामीसित खासै कुरा नगरौँ भनेर हो के अरे।
घाँटीले हुन्न भन्छन्, एकदम गाह्रो जो छ, अब सेकाइ गरेको।
ए अँ होइन, भो छोडिदिनु भयो, छोडिदिनु, नबोल्न दिनुभयो, फेरि बोल्दै गरौँला होइन।
हुन्छ हुन्छ हुन्छ।
तपाईँले ख्याल गर्नुहोस् है।
हस् हस्। हस् हस्।
ल हुन्छ। ल, गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका रातामाटाको विष्णु बहिनी अहिले विष्णुको आमाको चाहिँ चितवनमा उपचार भइरहेको छ भने विष्णुको बुटोलमा उपचार भइरहेको छ। एउटै परिवारका आमा छोरी नै बिरामी परेर फरक फरक हस्पिटलमा उपचार गराइरहनु परेको छ। आमा बिरामी भएकै कारणले आज छोरी बिरामी भइरहेको छिन्, बेहोस भइरहन्छन्।
र हामी 5-6 दिन अगाडि चाहिँ विष्णुलाई पनि उपचारको लागि हामी बुटोल पठाएका छौँ। अहिले बुटोलमा विष्णुसँग विष्णुको दिदी हुनुहुन्छ। बहिनी,
हजुर।
अनि विष्णुलाई अहिले कस्तो छ?
विष्णुलाई त त्यस्तै छ, के अरे रिगायो टाउको दुख्यो भन्छ के अरे, सिटी स्क्यान इसिजी सबै गरेको रिपोर्ट भोलि देखाउनु भन्नुभयो ठुलो डाक्टरलाई, ब्लड ठिक कम छ भन्नुहुन्छ।
ब्लड पनि कम छ भन्नुभएको छ?
हजुर।
ए हजुर हजुर। अनि के भन्छन् अहिले विष्णुले?
विष्णुले त त्यही टाउको दुख्छ रिगा छ भनिरहन्छ के अरे, यहाँ हस्पिटल देखाउने बेलामा केही भन्ने, अनि अस्तिबाट त्यही भनिरहेछु।
अनि अहिले मम्मीलाई कस्तो छ अहिले?
मम्मीलाई पनि त्यस्तै छ दाइ, के अरे कहिले ठिक हुनुहुन्छ कहिले त्यस्तै हुनुहुन्छ। आजसम्म त हजुरले उठाइदिएको सहयोग पुगिरहेको थियो, हस्पिटलमै हुनुहुन्छ अझै।
अब
बस्नुपर्छ 1 महिना 1.5 महिना जति।
मम्मी एउटा हस्पिटलमा, छोरी एउटा हस्पिटलमा होइन?
हजुर।
अहिले छोरीलाई अर्को हस्पिटलमा चेक गराउँदैछौ होइन?
हजुर, बुटोल लुम्बिनी हस्पिटलमा चेक गर्दैछ। मम्मीको फेरि उही भरतपुर हस्पिटलमा चेक भइरहेको छ। इन्डिया लैजानु भनेको पनि पहिले लगिएन, अहिले फेरि हस्पिटलको बेडमा लडिरहनु भएको छ।
तिमीले चाहिँ बहिनीलाई हेरिरहेको छौ, तिम्रो बाबाले चाहिँ आफ्नो श्रीमतीलाई होइन?
हजुर, बाबाले मम्मीलाई हेरिरहनु पर्छ, कमाउने पनि बाबा मात्रै हुनुहुन्थ्यो। बाबा आएर घरमा आएर बसेको पनि 4-5 महिना भइसक्यो।
अहिले त हस्पिटलमै लगभग 2-2.5 महिना भइसक्न लाग्यो होइन हस्पिटलमै भएको आमा?
हजुर, अब यो साउन सकेपछि 3 महिना हुन्छ, अझै भदौसम्म बस्नुपर्छ अरे, भदौको अन्तिमसम्म। अनि त्यहाँबाट फेरि के भनिदिनुहुन्छ डक्टरहरूले।
भदौ अन्तिमसम्म बस्न पर्छ भन्नुभएको अरे?
हजुर।
ए त्यही त, अब के कारणले गर्दाखेरि बहिनीलाई त्यस्तो भएको छ नि?
पहिला त बहिनी ठिकै थिइन्, मम्मी यस्तो भएदेखि स्कुलमा पनि ढल्ने, 10-15 मिनट ढल्ने, अनि फेरि केही थाहा नपाउने गरिछिन् त्यसपछि।
दर्शकवृन्द, हामी चाहिँ केही दिन अगाडि गएका थियौँ, नानुको घरमै गएका थियौँ। त्यति बेला जाँदाखेरि नानी चाहिँ बिचबिचमा बेला बेलामा ढल्छिन् भन्ने कुरा गरिसकेपछि हामी विष्णु बहिनीलाई पनि उपचारको लागि हामी बुटोल पठाएका छौँ। लुम्बिनी हस्पिटलमा अहिले उनको चेकअप भइरहेको छ। अब ब्लड कम छ भन्ने कुरा सुनेका छौँ। यहाँबाट चाहिँ हामी करिब 4-5 दिन भइसक्यो हामीले पठाएको चाहिँ, होइन बहिनी?
हजुर, आज एक हप्ता भयो हामी बुटोल आएर बसेको।
एक हप्ता भइसक्यो होइन?
हजुर।
उता आमा बिरामी हुनुहुन्छ, यता छोरी बिरामी होइन? आर्थिक अवस्था अब एकदमै कमजोर छ, कमाउने अहिले कोही पनि छैन। के गरिरहेछौ, कसरी गरिरहेछौ?
अस्ति न त आज अस्ति आएर त फुपू दिदीको घरमा बसेको, फुपू दिदी पनि हिजो घर जानुभएको छ। अरू फेरि कोही पनि हुनुहुन्न। चिनेको भने फुपू दिदी हुनुहुन्छ, फुपू दिदी पनि घर इमर्जेन्सी काम परेर घर जानुभएको छ। अब त्यही हजुरले 15,000 दिएर पठाउनु भएको थियो, अब 15,000 यताउता गर्दा सकियो।
हो, हामीले जाँदाखेरि एक हप्ता अगाडि 15,000 दिएका थियौँ, त्यही पैसाले अहिलेसम्म चलाइरहेको छौँ होइन?
हजुर।
मसँग तिम्रो मम्मीको क्युआर छ, खाता नम्बर छ, त्यही भिडियोमा हालिदिन्छु है।
हजुर।
केही कतैबाट कसैले केही सहयोग गर्नुभएछ भने त्यसैमा गर्नुहुन्छ। हस्,
हुन्छ।
हुन्छ, म बुझ्दै गर्छु, बिचबिचमा कस्तो छ के छ भनेर सम्झाउँछु है।
हुन्छ, हस्।
छ त्यही परिवारमा अर्को झन् ठुलो प्रश्न। दर्शकवृन्द, जसको घरमा, दर्शकवृन्द, जसको परिवारमा धेरै पीडा छ, त्यही परिवारमा फेरि अर्को पीडा थपिएको छ। बिस्नुको आमा क्यान्सर भएर उपचारको लागि चितवन हस्पिटलमा हुँदा त्यही पिरले छोरी फेरि अर्को हस्पिटलमा उपचार गराइरहेको छिन्। आमाकै पिरले गर्दा भर्खरै 12 वर्ष आमाकै पिरले गर्दा भर्खरै 12 वर्षमा लाग्दै गरेकी छोरी विष्णु बहिनी आज उपचारको लागि बुटोलमा छिन्। आमाको उपचारको लागि आर्थिक अवस्था।
आमाको उपचारको लागि पैसा कहाँबाट जुटाउँ भन्ने विष्णु आज आफ्नै उपचारको लागि कसरी गरौँ के गरौँ भनेर रोइरहेको छिन्। हामी सबै मिलेर यो परिवारलाई फेरि एकपटक सहयोग गरौँ है। अहिले विष्णुको र आमाको अवस्था कस्तो छ भनेर म एकचोटि फोनमा कुराकानी गर्दैछु। कृपया यो भिडियो पुरा हेरिदिनु होला। सक्नुहुन्छ सहयोग गर्नुहोला, सक्नुहुन्न यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।